भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौ न घरबार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौ न घरबार।
भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडौँ न घरबार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडौँ न घरबार।
आदरणीय दर्शकवृन्दमा स्वागत यो भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। आज हामी किङ स्टुडियोमा छौँ। सो आजको हाम्रो अतिथि हुनुहुन्छ the voice of नेपालमा एकदमै रुचाइएको उहाँ सारङ्गीको साथमा हुनुहुन्थ्यो तेजेन्द्र गन्धर्व। र अस्ति मात्र उहाँ र लीला राईले एउटा गीत रेकर्ड गर्नुभएको छ सलेरी बनेमा। र आज कोइन्सिडेन्टली उहाँहरूलाई यहाँ मैले भेटाएकी छु किङ स्टुडियोमा। आजको मेरो अतिथि तेजेन्द्र गन्धर्वज्यू र हाम्रो लीलाजीलाई म भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। ओके, हजुरहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। र सम्पूर्ण भिजन नेपाल टिभी हेरेर च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण माया गर्नुहुने आदरणीय मनहरूप्रति हार्दिक नमस्कार र नमन व्यक्त गर्न चाहन्छु।
हस्, thank you. Okay, तपाईँहरूको अस्ति मात्रै एउटा नयाँ गीत आएको छ, आज फर्स्टमा चाहिँ त्यही सुनौँ न त है।
तिन जुरे मिल्के सिली चुङट्यामके पूर्व छ घमाइलो, तिन जुरे मिल्के सिली चुङट्यामके पूर्व छ घमाइलो, हितैको माया धेरैमा भेट भो बात मारौँ रमाइलो, ए नि हौ सल्लेरी बनैमा त्यो बाचा कसम खाएको सानो सम्झना मनैमा, त्यो बाचा कसम खाएको सानो सम्झना मनैमा।
अहिले त्यति नै होइन, सँगसँगै गाएको, अहिले त्यति नै हुन्छ।
हजुरकोबाट फिर्ता चाहिँ ए सँगसँगै। ओके। अनि तेजेन्द्रजी, अहिले कसरी हजुरको दिनचर्या बितिरहेछ?
अहिले पछिल्लो समयमा हराएको छु, धेरै दर्शक श्रोताहरूको बिचमा आएको छैन। त्यही हो, अब यो गीत सङ्गीत ग्याप धेरै नै करिब करिब अहिले त वैशाख बेला मैले एउटा चाहिँ अवसर पाएको थिएँ, एउटा म त गीत गाउँछु हजुर भन्ने एउटा गीत मैले गाउने अवसर पाएको थिएँ।
अलिकति ग्याप धेरै। हजुर हजुर।
त्यस पछाडि म निकै ग्याप भएको थिएँ र यसपालि चाहिँ एकैचोटि दुईवटा गीत मैले गाउने अवसर पाएको छु। अब त्यो चाँडै आउनेछ भन्ने चाहिँ दर्शक श्रोताहरूलाई जानकारी पनि गराउन चाहन्छु। आज पनि तिनै गीतहरू रेकर्ड गर्ने क्रममा आज यहाँ किङ्समा आएको थिएँ।
ओके, आज कुन गीत रेकर्ड गर्नुभयो, अलिकति गुनगुनाउनु मिल्छ?
यो चाहिँ विशेष चाहिँ शिव विजय सरले लेख्नु भएको शब्द अनि मेरो आफ्नो चाहिँ यो एउटा यो चाहिँ कस्तो छ भने भोइस अफ नेपालमा चाहिँ सँगै एकैचोटि देखिएको अनुहार व्रत गन्धर्व र म मेरो अब सानीमा उहाँसँग चाहिँ एउटा मैले उहाँको सङ्गीत अनि उहाँसँगै एउटा दोहोरी गाउने अवसर मैले पाएको छु।
तपाईँ।
एउटा चाहिँ तेजेन्द्र र व्रतको सँगै गीत हेर्ने धेरै दर्शक श्रोताको एउटा चाहना पनि सायद यो चाहिँ गीतले पुरा गरेको छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
चाँडै बजारमा आउँदैछ, त्यही गीतकै रेकर्डमा हो।
आज त्यही गीतको रेकर्ड सकियो।
हजुर हजुर हजुर।
ओके, लीलाजी, हजुर सन्चै हुनुहुन्छ?
आजसम्म जस अब यहाँहरूको आशीर्वाद अनि दर्शक श्रोताको माया आशीर्वादले आजसम्म बाँचिएको छ भन्नु पऱ्यो। हजुर।
ओके, लीलाजी अलिकति साइलेन्ट पर्सन हो कि के हो है? अलिकति मिडियामा कमै देखिन्छ, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ तपाईँ, किन अलिकति साइलेन्ट नै हो कि हजुर?
होइन, त्यस्तो होइन। अब बोल्ने होइन, साइलेन्ट भन्दा पनि बोल्ने समय ठाउँ हरेक कुराको हुन्छ नि। कुनै पनि एउटा संजोग हुँदाखेरि र परे आएको बेलामा बोल्ने भन्ने नै हो है। खासै अब त्यस्तो कमै बोलेको छु भने सायद त्यो अब हजुरको एउटा इल्युजन पनि हुनसक्छ।
या, एकदमै।
अनि अर्को कुरा अब कतिपयले मलाई राम्रोसँग नबुझेर पनि त्यस्तो नबोल्ने हो कि भन्ने लागेको पनि हुनसक्छ है।
तर भेट भएपछि चाहिँ एकदमै जस रमाइलो।
अझ होइन, मतलब अब रमाइलो कुराकानी प्रसङ्गवश होइन, बोल्ने नै हो नि प्रसङ्ग आउँदाखेरि त होइन। अब जस्तो कि आज हजुरसँग भेट भयो, जो कि हाम्रो यो भिजन नेपाल टेलिभिजनमा भेट भएको छ, कुरा गर्न अवसर दिनुभइरहेछ, आफ्नो कुरा राख्ने अवसर, एकदम खुसी लागेको छ अनि बोल्ने हो नि।
हजुर हजुर।
हजुर त्यस्तै हजुर।
एकदमै। ओके, तपाईँको एकदमै धेरै रुचाइएको गीत धरान धनकुटा भेडेटार, त्यो हामी सुनौँ न, धेरै भयो लीलाजीको स्वरबाट सुन्न नपाइएको। एकचोटि हामी एउटा प्रोग्राममा सँगै जाँदा मैले सुनेको, त्यसपछि त हाम्रो भेटघाट पनि अलिक कमै कम भयो। लीलाजी तपाईँ पनि आफ्नो काममा नै बिजी हुनुभयो। सुनौँ न त धरान धनकुटा भेडेटार है त।
हुन्छ हुन्छ, त्यो अब त्यसो त होइन।
ओके, अझ केटाको हाम्रो तेजेन्द्रजीले साथ दिनुहोस् होइन, केटाको उसमा चाहिँ सोल्टीज्यूमा चाहिँ है।
हजुर हजुर दिनुहुन्छ अवश्य पनि, अवश्य पनि मैले हजुर त्यो थोरै अब यहाँ यो हाम्रो सम्पूर्ण भिजन नेपाल टेलिभिजन हेरेर बसिराख्नु हुने हाम्रो सम्पूर्ण दर्शक अनि श्रोता सुनेर पनि बसिराख्नु भएको छ भने र यहाँको अनुरोध अनि हाम्रो अघि नै तेजेन्द्रजीले साथ दिनुहुन्छ भन्ने कुरा छ र यसको शब्द
म एउटा अलिकति भन्छु, अलिकति म बोल्छु फेरि,
चाहिँ सामूहिक छ। तिनजना हाम्रो आदरणीय दाजु शरत राई अनि बालकृष्ण सिग्देल दाई अनि आदरणीय दाजु हाम्रो रुद्र श्रेष्ठ सङ्गीतकार अनि शब्द पनि उहाँको पनि प्लस छ। अनि त्यसपछि गाउँदाखेरि चाहिँ पहिला हाम्रो आदरणीय दाई हाम्रो राजेश पैल दाईसँग गाएको थियौँ भने आज तेजेन्द्रजी हुनुहुन्छ, कम हुनुहुन्न उहाँ पनि है, गेटअपको लुक्स होइन, अनि त्यसपछि उहाँको भोकल पनि त्यत्तिकै दमदार छ, मिठो छ, एकदमै राम्रो होइन।
हजुर एकदमै। सारङ्गी पनि एकदमै
उहाँको कलाको त कुनै एप्रिसिएट गरेर सकिँदैन, कुनै शब्दै हुँदैन है।
एकदमै।
सो तेजेन्द्रजीलाई नै स्टार्ट गर्नुहुने हो कि?
म अलिकति बोल्न चाहन्छु।
ल ओके।
र अब मेरो साङ्गीतिक जीवनको एउटा सङ्घर्षको यात्रा धेरै दर्शक श्रोता र मलाई माया गर्नुहुने शुभचिन्तकदेखि लिएर होइन, अब मेरो गीत सङ्गीतलाई सुनेर मलाई चिन्नुहुने धेरैलाई थाहा भइसकेको कुरा। म चाहिँ लीला दिदीको पहिलादेखिकै फ्यान र साँच्चीकै जीवनमा पहिलोचोटि मैले आफ्नो गीत गाएँ, त्यो पनि मैले दिदीको गीत नै, दिदीको गीत मन पराउँथेँ र दिदीसँगै गाउने अवसर पाएँ। एकदमै त्यो मलाई एउटा भाग्यमानी पनि ठान्छु। अनि दिदीको गीत चाहिँ मैले सडकमा गाउँदै गर्दाखेरि धेरै दर्शक श्रोताहरूले मलाई माया गर्नुहुन्थ्यो होइन, सडकमा गाएर हिँड्दै गर्दाखेरि धेरै माया गर्नुहुन्थ्यो। आज फेरि दिदीसँगै एउटा उहाँसँगै बसेर एउटा मैले इन्टरभ्यू दिइरहँदाखेरि, कुराकानी गरिरहँदाखेरि आज एकदम गौरव लागेको छ।
उहाँसँगै, वाउ।
साँच्चीकै आज मलाई चाहिँ एउटा भनौँ न गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि एउटा गौरव लागेको छ एकदमै।
धन्यवाद।
ओके, सुरुवात तपाईँबाटै, सोल्टीज्यूबाटै है त।
हुन्छ हुन्छ हुन्छ।
हजुर सोल्टीजी, हजुर।
अहिले चाहिँ सोल्टा सोल्टिनी अब।
भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडौ न घरबार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडौ न घरबार।
भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडौँ न घरबार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडौँ न घरबार।
आ आ आ
Thank you.
Wow, कस्तो एकदमै रमाइलो यो गीत।
एकदमै
यो गीत एकदमै धेरै चलेको है।
होइन, अब यसो कहीँ कतै यो धरान धनकुटा भेडेटार र कहीँ कतै अब लीला राई भनेर नाम सुनिन्छ भने यी सबै हजुरहरू जस्तो मिडिया अनि दर्शक होइन, आशीर्वाद साथ सबैले गर्दाखेरि कहीँ गुनगुनाउने गरिरहेको छ, सबैले खुसी लागेको छ। जो यहाँहरूको सपोर्ट यति राम्रो छ, स्ट्रङ छ है, जहिले पनि हरपल यो धरान धनकुटा भेडेटारको प्रसङ्गलाई लिएर हामी होइन हाम्रो कुरा राख्ने अवसर दिइराख्नु भएको छ। सो खुसी लाग्छ एकदम। Thank you so much हजुर।
Okay, thank you. Okay Tejendra दी, तपाईँले अघि पनि भन्नुभयो हाम्रो लीलाजीको तपाईँ एकदमै फ्यान होइन, उहाँको गीत यो धेरै गुनगुनाउनु पनि भएको रहेछ।
एकदम एकदम गुनगुनाएर होइन, म चाहिँ बाटोमा बसेर गीत चाहिँ त्यही गीत गाएर अत्याधिक माग थियो, अहिले पनि कतिपय होइन अब गीत गाउँदै गर्दाखेरि चाहिँ होइन धरान धनकुटा भेडेटार लीला दिदीको एकदमै त्यो गीत माग हुन्छ र म अहिले पनि गाउने गरेको छु होइन। एकदमै त्यो गीतले चाहिँ मलाई एकदम प्रभाव पारेको पनि थियो र एकचोटि दिदीसँग गाउने सँगै गाउने एउटा सपना मेरो बोकेर आएको थिएँ र बोक्दै गर्दाखेरि सपना पुरा पनि भएको छ। अझै आगामी दिनमा दिदीसँगैका धेरैवटा गीत गाउन सकौँ, सँगै गीत सङ्गीत क्षेत्रमा यात्रा गर्न सकियोस् भन्ने एउटा कामना पनि गर्न चाहन्छु।
ओके तेजेन्द्रजी, हजुरको चाहिँ अडिसन राउन्डको एउटा गीत थियो जुन चाहिँ अडिसन कि ब्लाइन्ड अडिसनमा तपाईँले डाँडाले छेक्यो पारी के भन्ने कि त्यो गीत चाहिँ एकदमै मलाई एकदमै मन छोएको होइन, एकदमै मिठो गीत, त्यो सुनाइदिनुहुन्छ आज?
ए हजुर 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 हुन्छ, मलाई धेरै होइन आज मैले चाहिँ अब सारङ्गी रेकर्डिङको क्रममा आएको थिइनँ, रेकर्ड मात्रैको लागि आएको थिएँ।
अझ सारङ्गी पनि भयो, अझ धेरै मिठास सुनिन्थ्यो। रेकर्डिङको लागि, अब इन्टरभ्यूकै लागि भनेर त आउनु भएको होइन, होइन?
अब सारङ्गी चाहिँ मैले नबोइकन आउँदाखेरि धेरै दर्शक श्रोतालाई तेजेन्द्रको हातमा चाहिँ होइन पहिलोचोटि आज इन्टरभ्यू चाहिँ
तर it's okay, कहिलेकाहीँ
सारङ्गी बिनाको इन्टरभ्यू सायद आज नै हो। योभन्दा अगाडि मैले कुनै पनि गरेँ कुनै पनि अत्याधिक चाहिँ मलाई माया गर्नुभएको दर्शक श्रोताले अनि जजहरूको हजुर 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 त्यसमा चाहिँ आदरणीय दाई इन्द्रसुर बेलटारेको पनि केही शब्दहरू थिए र विशेष त्यहाँ चाहिँ शब्द मेरो नै थियो।
आज सारङ्गी बिना पनि धमाकै हुनेछ। शब्द पनि हजुरले पनि हजुरले लेख्नु भएको एकदमै मिठो छ।
मैले अब डुल्दै घुम्दै गर्दाखेरि सङ्कलन गरेका शब्दहरू हुन् र त्यही गीतले धेरै दर्शक श्रोताको मन पनि मैले एउटा भनौँ न जित्न सफल भएको थिएँ र जजको मन पनि जजहरूको गुरुहरूको मन पनि जितेको थिएँ। त्यो गीत थोडा सुनाउन चाहन्छु।
ओके।
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो टाढैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। हस्, धन्यवाद।
वा, यो कुन मुडमा चाहिँ मतलब अब तपाईँले बाटोमा गाउँछु अघि भन्नुभयो होइन, गाइराख्दाखेरि चाहिँ मैले शब्दहरू बटुलेको भन्नुभएको छ, कुन चाहिँ उसमा चाहिँ अब साँच्चीकै तपाईँको मायालाई डाँडाले छेकेको हो त?
त्योभन्दा पनि त्यस्तो त होइन मेरो जीवनमा त्यति यो गीत सबै त मेल खाँदैन होइन, के यो गीतका शब्दहरू हुन्।
एकदमै।
लेख्ने मान्छेले आफ्नो जीवन पनि गीत सङ्गीतमा चुहाइहाल्छन् होइन, एउटा शब्दहरूमा पक्का पनि त्यो छिर्छ नै।
एकदमै।
तर पनि यो गीत चाहिँ मैले विशेष गरेर पूर्वको एउटा पाँचथर भन्ने गाउँमा सारङ्गी बजाउँदै गाउँदै म जहाँ गइरहेको थिएँ र त्यहाँनिर चाहिँ एउटा लिम्बू समुदायहरूको चाहिँ मैले एउटा विवाह देखेँ होइन। त्यो विवाहमा चाहिँ उनीहरू धान नाच्दै गरेको, हात पक्रेर होइन, च्याब्रुङ बजाएर हातमा पक्रेर पुरै रमाइलो होइन, सोल्टी सोल्टेना होइन, त्यस्तो खालको चाहिँ मैले देखेँ। देखिसके पछाडि यस्तो पुरानो चिजहरू छ, यति राम्रो चिजहरू छ, यो कुरालाई चाहिँ मैले पनि समेट्नुपर्छ, यसमा पनि गीत चाहिँ भाका हाल्न सकिन्छ भन्ने जस्तो मैले चाहिँ एक खालको मैले त्यहाँनिर बुझेँ। अनि त्यहीँबाट मेरो दिमागमा पसेको कुरा त्यो मलाई उहाँहरूले गाएको त्यो जुन भनौँ न त्यो धान नाचको एकदम मेरो दिमागमा त्यो गुन्जिरह्यो क्या उहाँहरूले गाइरहेको कुरा। अनि त्यस पछाडि मैले यो गीत कसरी मैले यो गीतलाई तयार पार्न सक्छु यो भाकामा भनेर चाहिँ पछिबाट अनि तयार गर्दै सायद म यता पाँचथर ताप्लेजुङ यता तेह्रथुम फेरि उताबाट घुमेर आइपुग्दाखेरि गीत करिब करिब आधी तयार भएको थियो र दाइ इन्द्रसुर बेलटारेको फेरि मैले शब्द हेर्न पाएँ। त्यस पछाडि उहाँको शब्दलाई फेरि जोडेर अनि मैले चाहिँ पुरा पूर्ण गीत बनाएँ।
ओके लीलाजी होइन, तपाईँ चाहिँ अलिकति सङ्गीत उसमा हुन त गीतहरू रेकर्ड गरिराख्नु भएको छ होइन, तपाईँको चाहिँ एकदमै स्वर चाहिँ पूर्वेलीमा एकदम सुट हुने क्या हजुरको स्वर चाहिँ होइन। धरान धनकुटा त भइ नै गयो होइन, बिचमा अरू अरू गीत पनि रेकर्ड गर्नु भएको छ, तर अलिकति ग्याप लिनु भएको जस्तै हामीलाई फिल भएको, हामी अडियन्सलाई फिल भएको चाहिँ के हो, यो कुरा चाहिँ क्लियर गरिदिनुहोस् न ग्याप अलिकति।
होइन, एक्चुली मैले पहिला केही समय ग्यापिङ त राखेको थियो है। अब त्यस्तै आफ्नो घरायसी कामहरू साथै अब त्यस्तै त्यस्तै फ्यामिली होइन, अब सबै हजुर त्यो गर्दाखेरि चाहिँ अलिकति मैले ग्यापिङ त राखेको थिएँ।
सङ्घर्ष गर्दै गर्दा
हुन त अलिकति भन्दाखेरि अब 5-6 वर्ष है ग्यापिङ राखेको।
धरान धनकुटा पछि अलिक ग्यापै भयो।
हजुर हजुर हजुर, ग्याप नै भयो नि। इभन त्यो अहिले त्यो प्रसङ्ग आउँदाखेरिको अवस्थामा त जस्तो कि त्यो समयमा मलाई कतिपयले एउटा गीतकै उसमा चाहिँ एउटा साथीसँग हामीले गएको थियौँ दुईजनाले, अनि त्यो गीत गाइसकेपछि चाहिँ त्यो साथीले चाहिँ सुसाइड गरेको, सुसाइड गरेपछि चाहिँ लीला राईले चाहिँ सुसाइड गर्यो भन्ने खालको पनि कता कता त्यस्तो होइन कुरा पनि हल्ला पनि हजुर होइन, मतलब गाउने चाहिँ लेडिज नै हो, त्यही भएर हामी थियो यो थियो है।
जेन्ट्स अर लेडिज?
अनि त्यस्तोसम्म पनि भयो। तर त्यो अब हजुर पछिबाट अब क्लियर भयो कि होइन त्यो चाहिँ लीला राई चाहिँ होइन अर्को भन्ने खालको भयो।
त्यो बेला लीला राईले
अनि त्यस्तोसम्म पनि सो कुरा चाहिँ चलेको थियो।
त्यही भयो अलिकति।
तर अब फेरि पनि अहिले फर्किने होइन, फर्किरहेको अवस्था र जो यो फर्किन सफल र फर्किरहेको चाहिँ यहाँहरूको सपोर्ट साथले गर्दाखेरि फेरि मैले स्टार्ट गरिरहेको छु होइन। अब कोसिस छ, अब कहाँसम्म लाने कहाँसम्म जाने, यहाँहरूको साथ सपोर्टले नै त्यो चाहिँ फेरि पुऱ्याउँछ र देखाउँछ है भन्ने लाग्छ मलाई, किनकि म एक्लै त केही पनि होइन।
सुरु गर्नु भएको छ होइन? एकदमै।
अनि साथमा अब जो दर्शक श्रोता होइन को आशीर्वाद साथ पाएसम्म भएसम्म मैले कोसिस गर्छु भन्ने एउटा होइन हिम्मत चाहिँ हेरौँ अब। तर मलाई आशा छ कि यहाँहरूको जो एउटा माया छ, सपोर्ट छ, अझ यसरी मिडिया आएर हामीलाई हाम्रो कुरा राख्ने अवसर दिइराख्नु भएको छ। सो अब कन्फिडेन्स नभनौँ, जस आशा राखिरहेको छु कि केही धेरै नभए तापनि एउटा आफ्नो जो एउटा इच्छा हुन्छ नि, जो मेरो डिजायर छ कि म्युजिकप्रति कि केही मैले चाहेको सोचेको जस्तो केही गरौँ भन्ने एउटा मेरो डिजायर छ, त्यसलाई फुलफिल नभए तापनि केही भागसम्म चाहिँ गरौँ न भन्ने मैले सोच राखेको छु।
अब नयाँ।
राम्रो छ मलाई पूर्वेली लोकगीत एकदम मिठो लाग्ने भएर मैले अस्ति लास्ट टाइम पनि गाएको थिएँ त्यो गीत है एउटा मिडियामा।
ओके, अब फेरि भिजन नेपाल टिभीमा पनि।
म एउटा त्यो थोरै म यहाँ हजुरको अनुरोध अनि साथै हाम्रो भिजन नेपाल टेलिभिजन हेरेर बसिराख्ने नाम सम्पूर्ण दर्शकहरूको लागि है।
हस्,
बेसी पिरी घरी निर्माया गैलै भो चरना, तिम्रो काख सिरन निर्माया कहाँ होला मरना। ए चार्यो भिरैमा अल्लारी जोवन चुलबुले झन्झन छैन मन थिरैमा। Thank you.
Okay, अब हामीलाई हेरेर बस्नुभएका, हामी अहिले कार्यक्रमको अन्त्यमा छौँ। अहिले हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तेजेन्द्रजी?
अब निकै पछाडि अहिले म फेरि केही गीतहरू लिएर आउँदैछु। आदरणीय दाई भूपेन्द्र श्रेष्ठ दाजुको एउटा निर्माता भनौँ न, निर्माण उहाँको साथ सपोर्टमा आदरणीय शिव विजय दाई, अघि मैले गीत पनि गाउँछु भनेको छु, म सुनाउँछु पनि त्यो गीत, आज त्यही गीतको रेकर्डिङमा थिएँ। र पछिल्लो समय त्यस्तै खालको उहाँको एउटा चाहिँ होइन साथ सपोर्टले, भूपेन्द्र सरको एउटा साथ सपोर्टले गर्दाखेरि गीत सङ्गीतहरू लिएर बजारमा अब आउने क्रममा छु र माया गर्नुहुनेछ र हजुरहरूले चाहिँ गीत सङ्गीतहरू सुनिदिनु हुनेछ र मैले भनौँ न मैले कमी कमजोरी गरेका कुराहरूलाई मलाई सल्लाह सुझावको रूपमा एउटा सजगता दिनुहुनेछ, मलाई सम्झाउनु हुनेछ, तपाईँको यहाँनिर यस्तो भएको छ है भनेर मलाई सम्झाउनु हुनेछ भन्ने आशा अपेक्षा छ र अति नै माया गरिदिनु हुनेछ भन्ने आशा पनि बोक्छु। हजुरहरूको मायाले नै गर्दाखेरि एउटा गीत सङ्गीत क्षेत्रमा लागेर एउटा गीत गाउने एउटा जोस जाँगर आजसम्म बोकेको छु र हजुरहरूले पक्का माया गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्छु।
लीलाजी, तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई, हाम्रो भिजन नेपाल टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई?
भन्नुपर्ने कुराहरू धेरै छ है, भन्नुपर्ने कुराहरू धेरै छ। हुन त हाम्रो समय पनि एकदम सर्ट छ है। यो सर्टेन टाइममा फेरि पनि हाम्रो कुरा राख्ने अवसर दिनु भइरहेको छ। यहाँहरू सम्पूर्ण यो भिजन नेपाल टेलिभिजन हेरेर बसिराख्नु हाम्रो सम्पूर्ण दर्शक श्रोता अनि साथै यहाँ सीताजी अनि हाम्रो निशाजी क्यामेराम्यानमा हुनुहुन्छ, यहाँहरू सबै र यो सम्पूर्ण युनिटलाई एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो कुरा राख्ने अवसर दिनुहोला भनेर अनुरोध गर्छु।
हजुर,
र आज यो जुन भिजन नेपाल टेलिभिजनलाई जतिले सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन र नयाँ नयाँ टेलिभिजनहरू हेर्नु भएको छैन भने हेर्नको लागि यसलाई सर्च गरेर कमेन्ट राखिदिनु होला, हामीले बोलेको कुराहरू सेयर गरिदिनु होला र हामीलाई सुझाव र सल्लाह दिनुहोला कि तिमीहरूले यहाँ बोलेनौ यसरी भएन भनेर कमेन्ट राखिदिनु होला भनेर मैले पूर्ण विनम्र अनुरोध गरेँ र आगामी दिनमा यस्तै।
फेरि पनि भेट होला है।
हजुर हजुर।
Thank you.